नेपाली चलचित्र क्षेत्रका चर्चित एक्सन स्टार तथा अभिनेता निखिल उप्रेतीको निर्देशन र मुख्य अभिनयमा तयार भएको नयाँ फिल्म आचार्यको आधिकारिक फर्स्ट लुक पोस्टर तथा भिडियो सार्वजनिक गरिएको छ। यससँगै फिल्मको प्रदर्शन मिति पनि औपचारिक रूपमा घोषणा गरिएको छ। आगामी असोज 9 गते तदनुसार सेप्टेम्बर 25, 2026 देखि देशव्यापी रूपमा सिनेमा हलहरूमा प्रदर्शनमा आउनेछ। यो फिल्म मार्फत अभिनेता निखिल उप्रेती लामो समयपछि निर्देशकको रूपमा पर्दा पछाडि फर्किएका छन्। यसअघि उनले सन् 2015मा प्रदर्शनमा आएको बहुचर्चित भैरव निर्देशन गरेका थिए। आचार्य उनको निर्देशनमा बनेको दोस्रो चलचित्र हो। सार्वजनिक गरिएको फर्स्ट लुक पोस्टर तथा भिडियोमा अभिनेता उप्रेतीलाई एकदमै शक्तिशाली, रहस्यमय र फरक अवतारमा प्रस्तुत गरिएको छ। पोस्टर तथा भिडियोमा उनको खुला शरीर, हातमा विशाल चिल र आधुनिक भर्चुअल रियालिटी VR हेडसेट लगाएको आकर्षक शैली देख्न सकिन्छ। प्राकृतिक पहाडी तथा जङ्गलको पृष्ठभूमिमा तयार पारिएको यो दृश्यले फिल्ममा भरपूर एक्सनका साथै केही आध्यात्मिक रहस्य वा रहस्यमय कथावस्तु समेत समेटिएको सङ्केत गर्छ। फर्स्ट लुकमा देखिएको VFX को प्रभावले फिल्मलाई अन्तर्राष्ट्रिय स्तरको बनाउने प्रयास गरिएको अनुमान गरिएको छ। निखिल उप्रेती प्रोडक्सन प्रणालीको ब्यानरमा निर्माण भएको फिल्मका निर्माता कृष्ण भट्टराई हुन्। निखिल उप्रेती, मनोज विश्वकर्मा, नवराज कृष्ण थापा र सौरभ लामाको संयुक्त लेखनमा रहेको चलचित्रको छायाङ्कन मनु विश्वकर्मा, नवराज कृष्ण थापा र सौरभ लामाले गरेका हुन्। नेपाली सिनेमामा लामो समयदेखि दमदार एक्सन फिल्मको प्रतीक्षा गरिरहेका दर्शकहरूका लागि आचार्य एक विशेष र ठूलो प्रोजेक्ट बन्ने अपेक्षा गरिएको छ। फर्स्ट लुक सार्वजनिक भएपछि चलचित्रकर्मी तथा दर्शकहरूबीच यसले राम्रै चर्चा बटुलिरहेको छ। 3 दिन अगाडि युट्युबमा सार्वजनिक गरिएको फर्स्ट लुकमा सकारात्मक कमेन्ट र यो भिडियो बनाउँदासम्म 4,15,000 भ्युज देखिन्छ। त्यसकारण आचार्य फिल्मले अत्यधिक दर्शकको माया पाउने आकलन गर्न सकिन्छ।